सम्पूर्ण साथीहरूलाई आज मैले हजुरहरूलाई हिमालयन बैंकको जुन नयाँ एप्स छ देख्न सक्नुहुन्छ, HIMB plus भन्ने जुन छ, यसलाई धेरै साथीहरूले यसले अझैसम्म पनि काम गरेको छैन भनेर भन्नुभएको छ। र हो, अब यसले अब पहिला काम गरेको थिएन, तर अहिले यो 3-4 दिन भइसकेको छ, यसले काम गरिसकेको छ। र हामीले जुन पहिलाको एप्समा हालेको पासवर्ड र युजरनेम जुन यहाँ हाल्दाखेरि त्यसले चाहिँ काम गर्दैन। यस कारणले गर्दा म हजुरहरूलाई यो नयाँमा चाहिँ कुन पासवर्ड र कसरी हाल्ने भन्ने सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन म हजुरहरूलाई कसरी चेन्ज गर्ने भनेर म सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको लागि सबैभन्दा पहिला हजुरहरू आफ्नो मोबाइलको ब्राउजर अथवा यो क्रोममा जानुहोला। क्रोममा गएर हजुरहरूले चाहिँ यहाँ गएर हिमालयन बैंक न्यू अकाउन्ट चेक देख्न सक्नुहुन्छ। यो तल छ हिमालयन बैंक new account check भनेर टाइप गर्नुहोला। र यसमा टाइप गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ क्रिएट न्यू अकाउन्ट भन्ने देखाएको छ भने माथि न्यू अकाउन्ट चेक भन्ने देखाएको छ। यसमा लेखिएको छ कि अकाउन्ट नम्बर भेरिफिकेसन, खाता नम्बर प्रमाणीकरण चेक, यो न्यू अकाउन्ट नम्बर भनेर लेखिएको छ। यसलाई यो न्यू अकाउन्ट भनेर लेखिएकोमा चाहिँ हजुरहरूले चाहिँ क्लिक गर्नुहोला। मैले यसलाई क्लिक गरिसकेको छु र क्लिक गरिसकेपछि यसरी यो हिमालयन बैंकको चाहिँ यसरी खुलिसकेको हुन्छ, देख्न सक्नुहुन्छ। हिमालयनको वेबसाइट खुलिसकेको छ र यसमा यो माथि अकाउन्ट नम्बर भेरिफिकेसन, खाता नम्बर प्रमाणीकरण भनेको छ र यहाँ तल तपाईँको चेक यो न्यू अकाउन्ट नम्बर भनेर देखाएको छ, लेखेको छ। र यसमा हजुरहरूले चाहिँ पुरानो 14 अङ्कको जुन खाता नम्बर छ, हजुरहरूलाई आफ्नो यो खाता नम्बर त थाहा छ है, त्यो 14 नम्बरको खाता नम्बर हजुरहरूले इन्टर 14 डिजिट अकाउन्ट नम्बर भनेर यो कोठाभित्र लेखिएको छ। यसमा चाहिँ यहाँ हजुरहरूले पेस्ट गर्नुहोला। मैले यो गरिसकेको छु, यस कारणले गर्दा हुँदैन। म हजुरहरूलाई देखाउनको लागि जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यसरी मैले मेरो पुरानो खाता नम्बर यसरी हालेको छु। र यसरी मैले हालिसकेपछि अब हजुरहरूले यसमा यसको यो कोड आउँछ हजुर यो को लागि र भेरिफिकेसनको लागि, र हजुरले यो कोड चाहिँ आफ्नो मोबाइल नम्बरमा एसएमएस मार्फतबाट पठाउन चाहनुहुन्छ कि इमेलमा पठाउन चाहनुहुन्छ, यो हजुरहरूले रोज्नुहोला र हजुरहरूलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोला। र मलाई मेरो मोबाइल नम्बर सजिलो लागेको कारणले गर्दाखेरि मैले एसएमएस भन्नेमा यसरी क्लिक गरिदिएँ। यसरी क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबमिट पेस्ट गर्नुहोस् भनेर लेखिएको छ। र हजुरहरूले यो पेस्टमा अठाइसकेपछि यो पेस्ट भन्नेमा क्लिक गर्नुहोला र मैले गरिसकेको छु, म यसमा क्लिक गर्दिनँ, हजुरहरूले यसमा क्लिक गर्नुहोला। र हजुरहरूले यसमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूको मोबाइलको मेसेजमा यसले कोड पठाएको हुन्छ। हिमालयन बैंकले हजुरलाई तुरुन्तै यो पेस्ट हुने बित्तिकै मेसेज मार्फत हजुरलाई कोड पठाएको हुन्छ, ओपिटी नम्बर पठाएको हुन्छ। र यो सबमिट हुने बित्तिकै हजुरहरूलाई यो कोड हाल्ने अप्सन आउँछ। मैले यहाँ सबमिट गरेको छैन, त्यस कारणले गर्दा मेरोमा आएको छैन। हजुरहरूले यो पेस्ट गर्नुहोस् भनेर लेखेको ठाउँमा क्लिक गर्ने बित्तिकै हजुरलाई कोड नम्बर आउँछ र त्यो नम्बर हजुरले यहाँ देखाएको निर्देशन अनुसार त्यो कोड चाहिँ हजुरहरूले कपीमा लेखेर वा पेस्ट कपी गरेर चाहिँ पेस्ट गर्नुहोला, यहाँ हाल्ने ठाउँ आउँछ। र यति गरिसकेपछि हजुर अब सिधै अन्त कतै नगइकन फेरि हजुरहरू यो नयाँ यो HIMB plus भन्नेमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि हजुरले यो युजर नेम, यो पासवर्ड छ नि, यसमा चाहिँ केही पनि नगर्नुहोस्, यसमा गरेर अहिले हुँदैन। र यसको लागि सबैभन्दा पहिला हजुर यो रजिस्टर एक्टिभ भनेर लेखेको छ, यहाँ पुच्छरमा देख्नुभयो रजिस्टर एक्टिभ भनेको छ, यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि इनरोल your account भनेर यो माथिको छ, यो तलको होइन, यो माथिको देख्न सक्नुहुन्छ। यो माथिको select enroll now to create your digital banking profile भनेको छ र यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो अकाउन्ट नम्बर छ, जुन हजुरहरूले नयाँ अकाउन्ट नम्बर हजुरको कन्भर्ट भएको हुन्छ त्यहाँ त्यो नयाँ अकाउन्ट नम्बर पाउनुहुन्छ। त्यो पुरानो अकाउन्ट नम्बर होइन, यहाँ नयाँ अकाउन्ट नम्बर हाल्नुहोला। जुन हजुरले त्यो भेरिफिकेसन गर्ने बित्तिकै, हजुरले कोड हाल्ने बित्तिकै चाहिँ त्यो हजुरलाई नयाँ क्रिएट भएर आएको हुन्छ 14 नम्बरको अकाउन्ट नम्बर। त्यो अकाउन्ट नम्बर यहाँ हाल्नुहोला, पुरानो होइन, यहाँ नयाँ हाल्नुहोला। त्यो नयाँ चाहिँ अघि नै मैले देखाएको क्रोममा पाउनुहुन्छ, पुरानो हालेर ओके गर्ने बित्तिकै हजुरले त्यो नयाँ पाउनुहुन्छ। त्यो नयाँ अकाउन्ट नम्बर यसमा हाल्नुहोला र अकाउन्ट होल्डर नेम त हजुरको जे छ त्यही हाल्नुहोला, मोबाइल नम्बर जे छ त्यही हाल्नुहोला र इमेल लेखिएको ठाउँमा इमेल हाल्नुहोला। र इमेल हालिसकेपछि यहाँ चाहिँ यो कन्टिन्यू भन्ने ठाउँ आउँछ, मैले पहिले गरिसकेको छु त्यस कारणले आएको छैन। कन्टिन्यू भन्ने बित्तिकै हजुरलाई यहाँ चाहिँ create new your account, sorry create your new password भनेर आउँछ र हजुरले त्यसमा चाहिँ नयाँ पासवर्ड राख्नुहोला। र यति गरिसकेपछि हजुरले चाहिँ यसलाई ओके गरिदिनु होला र यो सक्सेस हुन्छ। र सक्सेस भइसकेपछि हजुरहरूले युजर नेम अब पहिलेकै हुन्छ, युजर नेम परिवर्तन हुँदैन, पासवर्ड चाहिँ हजुरले नयाँ राखेको हुन्छ र यसलाई ब्याक गर्नु होला। र ब्याक गरिसकेपछि फेरि यो पहिलेको जस्तै हजुर पुरानोको जस्तै गरेर यो नयाँमा चाहिँ यहाँ नयाँ राखेको पासवर्ड हाल्नु होला, पासवर्ड र यो माथि युजर नेम हाल्नु होला र यति गरेर साइन इन गर्नु, हजुरको यो समस्याको समाधान हुन्छ। धन्यवाद। र यदि हजुरहरूले मैले भनेको बुझ्नु भएन अथवा कुनै पनि यो सम्बन्धी आइडिया आएन भनेदेखि कृपया मलाई हजुरले कमेन्ट बक्समा भन्नुहोला, म हजुरहरूलाई फेरि सिकाउने छु एकदम सहज तरिकाले। कमेन्ट बक्समा लेख्नुहोला है त कुन कुन कुराहरूले बुझ्नु भएन र हजुरहरूलाई मैले कल मार्फत पनि हजुरहरूलाई जानकारी दिन सक्छु। यस कारणले गर्दा यदि बुझ्नु भएन भने हजुरले मलाई म्यासेज गर्नु होला है त। हजुरहरूको म्यासेज अनुसार मैले हजुरहरूलाई सिकाउने छु। कमेन्ट गर्नुहोला, कमेन्टमा नबुझेमा हजुरले कमेन्ट गर्नुहोला। धन्यवाद।